Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Senior star diamond Taranath sir पौडेललाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित सम्पूर्ण आदरणीय ग्रेट लिडर सरहरू, ग्रेट मिस म्याडमहरू, जति पनि डिस्ट्रिब्युटरदेखि लिएर डायमन्ड एबभ लेभलसम्मका सम्पूर्ण स्वास्थ्य प्रेमीहरूमा नमनको साथमा फेरि पनि नमस्ते गर्न चाहन्छु। म टिकाराम ओली, हाल साउदी अरब अल्खोबरबाट होइन, एकदम हतार हतार भए पनि अब कार्यक्रममा उपस्थित भइएको छ र ढिलो भएकोमा सरी पनि भन्न चाहन्छु होइन। र आजको मेरो विशेष प्रमुख भनेको हाम्रो ग्रेट लिडर सरले भनिसक्नु भएको छ, गानोडर्माको बारेमा मैले केही आफूले पाएको केही जानकारीहरू सेयर गर्न चाहन्छु है। र मैले आफ्नो परिचय पनि छुटाएँ कि जस्तो लाग्छ। म चाहिँ टिकाराम ओली है, एक्जिक्युटिभ स्टार डायमन्ड, घर चाहिँ बाँके जिल्ला नेपालगञ्ज, हाल साउदी अरबबाट। र म अब ढिलो नगरिकनै अब आजको कार्यक्रमलाई अगाडि बढाउने म अनुमति चाहन्छु होइन। र विशेष त आजको मेरो टपिक छ डिएक्सन गानोडर्माको बारेमा होइन। र गानोडर्मा के हो र कसरी कल्टिभेट हुन्छ होइन, र गानोडर्माको फाइदाहरू के हुन् भन्ने विषयमा हामीले बुझ्नुपर्ने एकदम अत्यन्त जरुरी छ। र डिएक्सन कम्पनीको प्रमुख उत्पादन पनि गानोडर्मा भएको कारणले यसलाई सबैजनाले एकदम राम्रोसँग बुझ्न जरुरी छ। हुन त धेरैजना ग्रेट सरहरू, मिस म्याडमहरूले पनि यो बारम्बार यो कुराहरू चाहिँ भन्दै आइराख्नु भएको छ होइन, जानकारी दिँदै आइराख्नु भएको छ। त्यही पनि मैले आफू पाएको केही जानकारीहरू यहाँ तपाईँहरू सामु सेयर गर्ने चाहिँ कोसिस चाहिँ गर्दैछु होइन। र गानोडर्मामा जानुभन्दा पहिला मैले विशेष एउटा अगाडि एउटा के कुरामा अगाडि बढ्न चाहन्छु स्टोरीको बारेमा होइन। र हिजोको दिनमा हामी जसरी हाम्रो बुवा बाजेहरू होइन जसरी लामो समय बाँच्नुहुन्थ्यो होइन, त्यति बेलाको समयमा एउटा मेडिकल साइन्स थिएन। यो अवस्थामा चाहिँ एउटा राम्रो अर्ग्यानिक खाना भएको कारणले नै चाहिँ हाम्रा बाजे बजेहरू, हाम्रा पुर्खाहरू लामो समय बाँच्ने गर्थे, बिरामी हुन्थेनन्, निरोगी हुने गर्थे भने हट्टकट्ट हुने गर्थे भने अहिलेको समयमा धेरै परिवर्तन भएको छ कि हामीले यो कुरा बुझ्नु जरुरी छ कि डिएक्सन कम्पनीको गानोडर्मा पनि त्यस्तै अर्ग्यानिक एउटा हिजोको जस्तै नेचुरल खाना हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। र सबैजना यहाँ उपस्थित छौँ हामी होइन, हामी 47 पार्टिसिपेन्ट छौँ अहिलेसम्म। र जोइन हुनुहुने सरहरू अझै पनि बाँकी हुनुहुन्छ भने उहाँहरूलाई पनि स्वागत छ। र डिएक्सन कम्पनीको गानोडर्मा भनेको के हो त? सबभन्दा पहिला अब हामीले बुझ्नुपर्ने हुन्छ, कतिपय आउनुभएको छ, नयाँ हुनुहुन्छ होला होइन। गानोडर्मा केलाई भन्छ? गानोडर्मा भन्छ नेपालीमा चाहिँ रातो च्याउलाई नै गानोडर्मा भन्ने गरिन्छ है। र हाम्रो डिएक्सन कम्पनीको डाक्टर लिम सुजिन हुनुहुन्छ होइन, उहाँलाई सबैजनाले धन्यवाद। र उहाँले कसरी यो गानोडर्माको एउटा केमिकल इन्जिनियर भएर पनि गानोडर्मातिर कसरी आकर्षित हुनुभयो भन्दाखेरि उहाँको एउटा कुरा बुझ्दाखेरि हामीले उहाँले जुन आफ्नो एउटा परम्परा कालदेखि लिएर आफ्ना जिजुबाजेदेखि लिएर सबैजनाले कुनै पनि समस्याको समाधान भएको बेला, समस्या भएको बेला चाहिँ कुनै पनि एउटा जडीबुटी रुखका पत्ताहरू खाएर कुटेर लगाएर होइन, त्यसले चाहिँ राम्रो भएको कुराहरू उहाँले जानकारी पाउनुभयो। र उहाँले के सोध्नुभयो भन्दाखेरि यसलाई कुटेर रसको रूपमा मात्रै खान सकिन्छ भने यसलाई हामीले एउटा पाउडरको रूपमा पनि हामीले केही विकसित गरेर होइन संसारभरिको मानिसहरूलाई पुर्याउन सकिन्छ कि भनेर डाक्टर लिम चुजीले चाहिँ यो गानोडर्माको रिसर्च गर्नुभएको है। किनभने उहाँलाई जानकारी थियो, उहाँले पढ्दै हुनुहुन्थ्यो, रिसर्च गर्दै हुनुहुन्थ्यो। त्यति बेला उहाँले धेरै प्रयास गर्नुभयो कि गानोडर्मालाई चाहिँ हामीले एउटा नयाँ प्रविधिबाट होइन कसरी चाहिँ हामीले संसारभरि पुर्याउन सकिन्छ, यसलाई खान सकिन्छ भन्ने विषयमा चाहिँ उहाँले एउटा गहिरिएर सोच्दा सोच्दै अध्ययन गर्दै जाँदाखेरि उहाँले आज गानोडर्माको विषयमा एउटा अहम भूमिका निभाउँदै एउटा डिएक्सन कम्पनीको प्रमुख उत्पादनको रूपमा चाहिँ उहाँले यो हुँदै आएको छ होइन। आज हामीले त्यही गानोडर्मा प्रयोग गरेर आएका छौँ है। गानोडर्मा है, गानो भनेको चम्किलो, एकदम चम्किलो हुन्छ, हेर्दा राम्रो हुन्छ होइन। र धर्म भनेको छाला है, त्यसको जुन चमडी हुन्छ, जुन छाला हुन्छ गानोडर्माको, त्यो चाहिँ एकदम चम्किलो हुन्छ, एकदम राम्रो छ, मुलायम छ होइन एकदम। भने हेर्दा त्यति राम्रो छ भने त्यसबाट खाने खाना चाहिँ हामीलाई कति फाइदा होला है, हामीले खाएर चाहिँ हेर्नुपर्छ है। चम्किलो छाला भएको कारणले गानोडर्मा भनिएको छ है। विभिन्न देशमा विभिन्न किसिमको नामले पुकारिन्छ हामीलाई। नेपालीमा के भन्छ भन्दाखेरि रातो च्याउ भनेर बुझिन्छ है। कतिपयले सोध्नुहुन्छ गानोडर्मा यो रातो च्याउ त मेरो घरमा पनि छ नि है, बाटो उमा खोजेर ल्याएर त्यसलाई हामीले एकट्ठा गरेर रिसर्च नगरिकन त्यत्तिकै हामीले सरकारी रूपमा खाइरहेका छौँ होइन, हिजोदेखि नखाएका होइनौँ। तर अब रातो च्याउ कस्तो खालको रातो च्याउ हो त हाम्रो डिएक्सनको गानोडर्मा है होइन, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। हुन त तपाईँ हाम्रो एउटा गाउँघरमा पनि परालबाट पनि उत्पादन गरिएको छ, अहिले च्याउको बिउ पनि निक्लिएको छ, खेती पनि गर्ने सिस्टम छ होइन। तर अब हाम्रो डिएक्सन कम्पनीको गानोडर्मा भनेको एउटा 1983देखि डाक्टर लिम्स्युजीले रिसर्च गर्नुभएको यसलाई है, 10 वर्ष रिसर्च गर्नुभएको छ। आज त्यो उहाँले रिसर्च गर्दाखेरि उहाँले धेरै प्रकार 38,000 प्रकारको च्याउ पत्ता लगाउनु भएको छ होइन। त्यसमा 36,000 खानै नमिल्ने है, पोइजन भयो। किन त पोइजन भयो भन्दाखेरि च्याउ त सबै च्याउ खान हुने च्याउ हो नि त हामीलाई। हरेक व्यक्तिले जुन हरेक कम्पनीले उत्पादन गरेको च्याउहरू छ अहिले गानोडर्मा छ है। तर धेरैजनाले भन्नुहुन्छ यो गानोडर्मा त डिएक्सनकै गानोडर्मा हो भन्नुहुन्छ नि होइन। हामीलाई वास्तवमा त्यो गानोडर्मा त गानोडर्मा हो, तर यसलाई उत्पादन गर्ने प्रविधि, यसको अब यसको मेथडहरू होइन, तरिकाहरू भनेको धेरै फरक छ। आज अरू जुन कम्पनी भन्दा हाम्रो गानोडर्मा कम्पनी डिएक्सन गानोडर्मा भनेको धेरै फरक छ होइन। त्यस कारणले हामीले यो बुझ्नुपर्छ कि डिएक्सन कम्पनीले जुन जति पनि उत्पादन गरेको छ त्यो गानोडर्मा 6 प्रकारको च्याउलाई एउटा मिश्रण गरेर यसलाई चाहिँ बनाइएको छ है। 6 प्रकारको च्याउलाई एकै ठाउँ हालेर बनाइएको छ है। जुन अरू जुन कम्पनीमा के छ भन्दाखेरि एउटा गानोडर्मा कसैको दुईटा गानोडर्मा यसरीबाट मात्रै तयार सिङ्गल गानोडर्माबाट पनि तयार गरी उहाँको एउटा के अरे मिलाएर होइन कम्बिनेसन गरेर बनाइएको त्यसलाई आज एक गानोडर्माबाट कति किसिमको हाम्रो यो मानव शरीरको लागि चाहिने न्युट्रिसनहरू होइन, यसमा एन्टिअक्सिडेन्टहरू हामीले पाएका छौँ भने 6वटा गानो है, 6वटा तपाईँको गानो त्यो बनाएको छ जुन मिलाएर बनाए धेरैभन्दा धेरै तपाईँको लगभग 350 भन्दा माथि एबभ किसिमका यसमा जडीबुटी औषधि तत्त्वहरू छन् भन्ने कुराहरू हामीले रिसर्चमा पत्ता लगाएका छौँ, डाक्टर लिम्स्युजीले पत्ता लगाउनु भएको छैन। अब तपाईँ हामीले आज यही गानोडर्मा खाना हामीले खानको लागि हामीले एउटा सिस्टम पनि पाइरहेका छौँ, जुन सिस्टम चाहिँ डाक्टर लिम्स्युजीले आफै बनाउनु भएको है। आज गानोडर्मा डिएक्सन कम्पनीको प्रमुख उत्पादन हो भन्ने कुरा सबैलाई थाहा छ है, तर गानोडर्मा खानुपर्छ भन्ने धेरैलाई थाहा छैन है। पैसाको महँगो भएको कारणले एउटा पैसासँग तुलना गर्दाखेरि होइन, एउटा त्यसको बारे राम्रो एउटा त्यसको इन्फर्मेसन नबुझ्दाखेरि धेरैजनाले खानुहुन्न आज होइन। र गानोडर्मा चाहिँ उत्पादन गर्ने अहिले धेरै कम्पनी छन् है विश्वभरि है। हामीले यो कुरा सोध्नु पर्यो कि डिएक्सनको गानोडर्मा कसरी उत्पादन गरिएको छ त होइन। धेरै लामो रिसर्च गरेपछि रिसर्चपछि चाहिँ 1983देखि उहाँले जुन रिसर्च गर्नुभएको छ होइन, 1993मा मलेसियामा स्थापना भएको छ है डिएक्सन कम्पनीको है। यो त्यति बेलासम्म उहाँले रिसर्च गर्दाखेरि उहाँले जुन कल्टिभेट गर्नुभयो त्यो कल्टिभेसन डिएक्सनको कल्टिभेसन खेतीपाती भनेको आफै गर्नुभएको छ, कुनै कम्पनीमा छैन, अरू कसैले आएर गरिदिएको छैन। डाक्टर लिम्स्युजीले आफै एउटा बनाउनु भएको छ जुन होइन आफ्नै लगानीमा उहाँले सबै कुराहरू आफैले बनाउनु भएको, त्यसको प्रविधिहरू, त्यसको केही मेसिनरी सामानहरू हरेक कुराहरू उहाँले आफै म्यानेजमेन्ट व्यवस्थापन गरेर गराउनु भएको छ है। र गानोडर्मा चाहिँ हाम्रो डिएक्सन कम्पनीको राम्रो छ भनेर हामीले कसरी प्रमाणित गर्ने त अब है। एउटा इक्जाम्पल लागि तपाईँसँग कोही व्यक्ति आयो, हेर्नु मसँग पनि गानोडर्मा कम्पनी छ नि, एकदम बेस्ट छ हेर्नु त भन्दै भने के गर्नुहुन्छ त? तपाईँसँग पनि तपाईँले भन्नुहुन्छ हामीसँग पनि गानोडर्मा छ है, एकदम बेस्ट छ भनिदिनुहुन्छ। तर त्यो हामीले कम्पिटिसन गर्नुपर्ने आवश्यकता भएको छैन है। किनभने नेपालमा अरू कम्पनीले पनि र बाहिर देशमा पनि गानोडर्मा कम्पनी धेरै धेरै गानोडर्मा कम्पनीहरू अहिले जुन छ, अहिले जुन उत्पादन गरिरहेका छन्, बजारीकरण गरिरहेका छन्, त्यो बजारीकरणमा हामीलाई यो जान्नु पर्यो कि कसरी हाम्रो डिएक्सन कम्पनीको गानोडर्माको बजारीकरण गर्ने है। अब आयो कुरा अर्को कम्पनीले जुन गानोडर्मा उत्पादन गर्छ त्यो गानोडर्मामा के हुन्छ भन्दाखेरि तपाईँको 10 किलो होइन, इक्जाम्पल लागि 10 किलो च्याउलाई सुकाएर एउटा ड्राई गरेर होइन त्यसलाई चाहिँ 1 किलो बनाइएको छ है। हाम्रो डिएक्सनको गानोडर्मामा के छ भन्दाखेरि 20 किलो च्याउलाई त्यसलाई सुकाएर त्यसलाई 1 किलो च्याउ बनाइएको छ भने कति औषधि तत्त्व रहेछ यसमा, कति यसमा फाइदाजनक न्युट्रिसनहरू छन् भन्ने कुरा त हामीले यसैबाट प्रमाणित हुन्छ नि होइन। एउटा पैसाको लागत त्यसमा हेर्दाखेरि त्यसको होइन सबै एउटा होइन सबै कुरा हेर्दाखेरि हामीले चाहिँ यो कुरा हामीले बुझ्नुपर्छ होइन। किनभने हाम्रो गानोडर्मामा जुन तरिकाले यसलाई ड्राई गरिएको छ नि, जुन अरू कम्पनी भन्दा एकदम डिफरेन्स छ यसमा एकदम हाम्रो है। जस्तो यो डिएक्सन गानोडर्मामा हाम्रो जति पनि च्याउहरू जुन त्यहाँ टिस्यु कल्चरबाट त्यो चाहिँ उत्पादन गरिएको छ नि, त्यसलाई निकालेपछि त्यसलाई चाहिँ ड्राई गर्ने प्रविधि भनेको एउटा कुलिङ सिस्टम छ हाम्रो है। कुलबाट ड्राई गर्ने सिस्टम छ, जसले गर्दा त्यसमा भएको कुनै पनि जीवाणु भाइरसहरू सबैहरू चाहिँ त्यसमा नलाग्ने र अर्को कुरा फेरि त्यसमा औषधि तत्त्व हराउँदैन है। जस्तो त्यसलाई हामीले ड्राई सिस्टमबाट गरियो भने के हुन्छ, त्यसलाई गरम गरेर आगोले होइन गरम गरेर त्यसलाई ड्राई सिस्टम गरियो भने पाउडर त्यो तपाईँको औषधि तत्त्वहरू उडेर जान्छ कि होइन, गरममा चाहिँ हराउँछ, उडेर जान्छ है। त्यसले गर्दा त्यो ठिक हुन्छ कि हुँदैन त्यो पनि हामीले भन्न सकिँदैन है। त्यसकारण हाम्रो डिएक्सन कम्पनीको गानोडर्मा भनेको के हो भन्दाखेरि यसलाई चाहिँ एउटा कोल्ड सिस्टमबाट ड्राई गरिएको कारणले यसमा औषधि तत्त्व भरपुर मात्रामा छ यसलाई, र हामीले खाएपछि हाम्रो शरीरमा गएर राम्रोसँग काम गर्छ है। हामीले पैसा त हाल्यौँ हामीले है, यसले काम पनि राम्रो गर्नु पर्यो नि त हामीले होइन। त्यसकारणले हरेक व्यक्तिले एउटा पैसाको लगानी गरेपछि एउटा राम्रो चिजहरू पाउनुपर्छ, अर्ग्यानिक हुनुपर्छ भन्ने एउटा हाम्रो भनाइ हो होइन। त्यस कारणले जुन गानोडर्मा हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको छ यो सबै कुराले फरक पारेको हुन्छ है। किनभने मान्छे त एउटै खालका हुन्छन् नि कतिपय मान्छेहरू होइन, कोही कोही त अब कोही कोही अब च्याउहरू त फरक फरक हुन्छ, बाहिरतिर उत्पादन गर्ने च्याउ भने हाम्रो डिएक्सन कम्पनीमा के हुन्छ भन्दाखेरि त्यस्ता टिस्यु कल्चर है, स्पोर सिस्टम टिस्यु कल्चरको माध्यमबाट उत्पादन गरिन्छ है। टिस्यु कल्चरको माध्यमबाट भन्नाले त्यो जति पनि लगाइएको छ च्याउको त्यहाँ होइन, च्याउहरू जुन बनाइएको छ त्यहाँ उत्पादन गर्ने प्रोडक्सन गर्ने ठाउँमा त्यो चाहिँ कुनै पनि गुणहरू फरक नहुने, कोही छोटो कोही मोटो कोही सुकेको कोही अग्लो होचो चाहिँ हुँदैन है, एकै नासको हुने भएको हुनाले यो तपाईँको टिस्यु कल्चर सिस्टम गर्दाखेरि यसमा औषधि तत्त्व पनि सबै च्याउहरूमा एकै नास पाइन्छ है। त्यसकारण हामीले टिस्यु कल्चरको प्रविधिबाट डाक्टर लिम सुजिनले डिएक्सनको गानोडर्मा उत्पादन गरेर संसारभरि पठाउनु भएको छ है। र अर्को कुरा यसलाई उत्पादन गर्दाखेरि जमिनमा राखिँदैन है। जस्तो हाम्रो जुन बाहिरको च्याउलाई के गरिन्छ भन्दाखेरि तपाईँको माटो मुनि खनेर लगाइदिन्छ होइन, परालभित्र हालेर या के गरेर भने रुखको जरामाथि राखेर हुन्छ भने हाम्रो डिएक्सन कम्पनीको गानोडर्मा भनेको यसको प्रविधि मेथड तरिका भनेको फरक छ यसमा है। यसलाई के गरिन्छ भन्दाखेरि तपाईँको लगभग 1 मिटर 1.5 मिटर अग्लो एउटा च्याङ बनाएर राखिन्छ त्यहाँ होइन, र त्यहाँ चाहिँ तपाईँको एउटा प्लास्टिकमा काठको धुलोहरू राखेर त्यसमा एउटा स्पोर सिस्टम एउटा हाम्रो यो मसरुम पाउडरलाई त्यहाँ उमार्ने गरिन्छ। त्यसलाई एउटा टङ्गाएर है एउटा माथि जो झुन्डाइएको जस्तो तरिकाले त्यो राखिएको हुन्छ त्यहाँ होइन। त्यसरी त्यो एउटा हाम्रो यो फर्मभित्र एउटा कुनै पनि बाहिरको जीवाणु र होइन भाइरसहरूले पनि कुनै किसिमको असर नपर्ने खालको ठाउँमा त्यसलाई चाहिँ राखिएको हुन्छ त्यसलाई है। त्यसरी चाहिँ त्यसलाई उत्पादन गरिएको हुन्छ र त्यसलाई उत्पादन गरेर मसरुम पाउडरलाई जुन आरजीजीएलमा पनि आउँछ होइन, हाम्रो गर्भगन्थीमा चाहिँ मसरुम पाउडरमा आउँछ होइन। अब यो गानोडर्मा अब हामीले सब यसको बारेमा सबै कुराहरू मैले एउटा छोटकरीमा जानकारी दिँदैछु होइन। भने गानोडर्माको बारेमा चाहिँ हामीले यही बजारीकरण गर्न हामीले सक्यो भने चाहिँ अरू कम्पनी पनि हामीले कम्पिटिसन गर्न सक्छौँ। किनभने अहिलेको बजारमा डिएक्सन जस्तै छ, हेर्नुहोस् ल पक्का हो यो डिएक्सन खानुहोस् त भनेर भन्ने व्यक्ति पनि मेरो उता घरतिर पनि आएको कुराहरू मैले पनि सुनेको छु, तर त्यो चाहिँ अर्कै कम्पनी रहेछ। चाहिँ मैले चाहिँ भनेको छु कि अरू बाहिरबाट चाहिँ डिएक्सनको लोगो नभएको चिज कुनै पनि प्रडक्ट नलिनु, ब्रान्चबाट लिनु मैले भनेको थिएँ है। त्यस कारणले यो बजारीकरण सम्बन्धी हामीलाई जानकारी हुनु पर्यो है। हाम्रो गानोडर्मामा के हुन्छ भन्दाखेरि धेरैभन्दा धेरै औषधि तत्त्व र एन्टिअक्सिडेन्ट हामीले प्राप्त गर्न सक्छौँ, त्यो हाम्रो मानव शरीरको लागि अति आवश्यक छ है। आज अब गानोडर्मालाई सञ्जीवनी बुटी किन भनिन्छ त होइन, गानोडर्मालाई एउटा जडीबुटीको राजा पनि किन भनिन्छ? अब धेरै व्यक्तिले भन्छन् हाय च्याउला पनि जडीबुटीको राजा भनिन्छ भन्ने व्यक्तिहरू पनि भेटिएका छन् है। तर अब गुगलमा गएर सर्च गरियो भने त किङ अफ हर्ब भन्यो त गानोडर्मा आउँछ होइन, डिएक्सन कम्पनीको हो कि होइन? त्यस कारणले यो कुरा बुझ्नु पर्यो कि हामीले कि गानोडर्मालाई किङ अफ हर्ब किन भनिएको छ भन्दाखेरि यो चाहिँ एउटा अजम्बरी बुटी पनि जस्तै मानिन्छ यसलाई होइन, सञ्जीवनी बुटी पनि भनेर चिनिन्छ। हिजोका राजा रजौटाहरूले, हिजोका सेनाहरूले लडाइँमा जाँदाखेरि धेरै दिनसम्म उनीहरूले लडाइँमा बिताउँदाखेरि उनीहरूले भोक भोकै बस्नुपर्ने बाध्यता हुन्थ्यो भने उहाँहरूले गानोडर्मा प्राप्त गर्नुभयो, त्यहाँ जङ्गलमा पाउनुभयो। त्यो गानोडर्माले लामो समयसम्म जीविका जिउन र धेरै दिनसम्म बाँच्नको लागि र शरीरलाई एकदम चाहिने न्युट्रिसनहरू खानाको रूपमा चाहिँ उहाँहरूले प्रयोग गर्नुहुन्थ्यो होइन। त्यस्तै हरेक त्यहाँ राजा रजौटाहरूले पनि धेरै गानोडर्मा प्रयोग गरेर 10-12 जना श्रीमतीहरू बिहा गरेको किंवदन्ती पनि हिस्टोरीमा पनि उल्लेख छ भने एउटा अहिलेको जुन साइन्स र रिसर्च छन्, जति पनि रिसर्च गर्नुहुन्छ नि होइन, अहिले तपाईँको चाइना, जापान, सेङनोङ हर्बल क्लासिक भन्ने एउटा पुस्तक छ कि होइन, सेङनोङ के अरे हर्बल क्लासिक भन्ने पुस्तकको पनि यो कुराहरू पाइएको छ है। 5000 वर्ष पुरानो एउटा पुस्तक छ, त्यसमा पनि एउटा चाइनिजहरू जापानिजहरूले त्यो कुराहरूको प्रमाण पाएका छन् होइन। यी गानोडर्माको एकदम यसको औचित्य, यसको चाहिँ फाइदाहरूको बारेमा होइन भन्ने बारेमा पनि कुराहरू पहिलेदेखि आइरहेको छैन। त्यस कारणले अब हामीले यो बुझ्नु पर्यो कि गानोडर्मा हामीले हाम्रो स्वास्थ्यलाई तन्दुरुस्त बनाउनु छ, हाम्रो शरीरलाई चाहिँ निरोगी बनाउनु छ होइन। र बच्चादेखि वृद्धासम्मका सबैजनाले चाहिँ अन्तिम अवस्थासम्म पनि हामीलाई कुनै किसिमको बिमारी, समस्या, दीर्घ रोग नहोस् भन्नको लागि चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ होइन। यो डिएक्सन कम्पनीको के अरे स्थापना त 1993 देखि भएको होइन, तर गानोडर्मा चाहिँ रिसर्च चाहिँ 1983 देखि डिएक्सन भएको छ है। अब आयो गानोडर्माबाट पाइने यसमा तत्त्वहरू के के छन् त भन्दाखेरि डिएक्सन कम्पनीको गानोडर्मा हामीले खाँदाखेरि चाहिँ हाम्रो शरीरलाई चाहिँ हरेक इम्युन सिस्टमलाई बलियो बनाउने होइन। अहिलेको जो पेन्डामिक टाइम छ नि अहिले होइन, हरेक पेन्डामिक टाइममा चाहिँ अहिले चाहिँ औषधि विज्ञानले पनि असफल भएको देखिन्छ होइन। जसले गर्दा अहिले जडीबुटीको खोजीमा छौँ सबैजना हामीहरू र संसारका मानिसहरू चाहिँ जडीबुटीको खोजीमा छौँ। आज जडीबुटीको रूपमा नै डिएक्सन कम्पनीको गानोडर्मा पनि भएर आएको छ होइन। र हामीले यहाँ पनि कति देखेका छौँ, कतिपय यहाँ मैले देखिरहेको थिएँ पनि उहाँहरूलाई जुन कोभिड-19 को सङ्क्रमण भएको थियो, जो व्यक्तिले निरन्तर प्रयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ के अरे यो कोभिड-19 को सङ्क्रमणले पनि नछोएको, कोरोनाको सङ्क्रमण नभएको र यदि भएकोलाई पनि चाँडै भएको कुराहरू पनि मैले यहाँ प्रुफ प्रमाणहरू पनि मैले यहाँ धेरै पाएको छु मैले यहाँ है। त्यस कारणले हामीले निरन्तर प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन। यदि तपाईँसँग पैसाकोसँग हामीले यसलाई होइन, हामीले गानोडर्मा आफ्नो स्वास्थ्य र आफ्नो एउटा निरोगी बन्नको लागि र आफू मात्रै नभएर आफ्नो परिवारको लागि पनि हामीले प्रयोग गराउने गरौँ। र धेरै व्यक्ति हुनुहुन्छ गानोडर्मा यो मसरुम पाउडर आदि जेल खानुहुन्न है। किन खानुहुन्न त भन्दा हजुरहरूले पक्कै पनि बुझ्नुपर्ने कुरा, यसबाट यो एउटा जडीबुटीलाई हामीले हरेक दिन खाँदाखेरि कुनै किसिमको समस्या हुने यसमा समस्या आउँदैन यसमा है। यो गानोडर्मामा धेरै किसिमका यसमा के अरे औषधि तत्त्वहरू पाइन्छ। त्यसमध्येमा प्रमुख भनेको एउटा यसमा के हुन्छ, अर्ग्यानिक जर्मानियम भन्छ है। जुन अर्ग्यानिक जर्मानियम भन्छ, धेरै यसमा औषधि तत्त्वहरू छन्, तर अब तिनीहरूको बारेमा हामीले यसमा वर्णन गर्न अब धेरै समय पनि लाग्न सक्छ होइन। त्यसकारण प्रमुख भनेको यसको गानोडर्मा पाइने प्रमुख तत्त्वहरू भनेको अर्ग्यानिक जर्मानियम हुन्छ है। यो अर्ग्यानिक जर्मानियम हुन्छ, तपाईँको अर्को पोलिस्याकराइड हुन्छ होइन, अर्को एडेनोसिन हुन्छ, अर्को टिटेपोनाइड हुन्छ भने तपाईँको अर्को गानोदरिक एसिड हुन्छ होइन। यिनीहरू भनेको एउटा प्रमुख हाम्रो डिक्सन कम्पनीको गानोडर्माबाट पाइने औषधि तत्त्व है। यो हाम्रो होल बडीको लागि एकदम महत्त्वपूर्ण छ है। यदि तपाईँलाई भोलिको दिनमा कुनै पनि समस्या आउँदैन जसले निरन्तर प्रयोग गर्नुभयो भने है। अब आयो कुरा मसरुम पाउडर है। मसरुम पाउडर यो गानोडर्माको एउटा 100% एउटा पाउडरबाट बनाइएको छ होइन। यसमा चाहिँ तपाईँको कुनै पनि मिलावट पनि छैन। यसलाई धेरै लामो समयसम्म पनि राख्न सकिन्छ है। र धेरै व्यक्तिले भन्नुहुन्छ डिएक्सन पनि त्यो केमिकल हालेको छ क्या, यसमा डेट राखिएको छ भन्नुहुन्छ नि होइन। तर हाम्रो डिएक्सनको हरेक प्रडक्टमा चाहिँ डेटको जरुरत पर्दैन। तर एउटा के हुन्छ भन्दाखेरि कुनै पनि कन्ट्रीमा एउटा नियम नीति नियम हुन्छ त्यहाँको होइन, कानुन हुन्छ। त्यस कारणले कुनै पनि डेटहरू एक्सपायर डेट र तपाईँको यो स्टार यो कि यसमा केमिकल छ भनेर राखिएको होइन, पुरा चाहिँ राखेको हुन्छ है। गानोडर्मामा हामीले यसमा जुन आरजिजेल भन्ने गरिन्छ है, यसलाई दुई तरिकाबाट बिक्री वितरण भइरहेको छ भने जस्तो अब हरेक प्रडक्टमा चाहिँ यसलाई अलिअलि गानोडर्मा हालेर बनाइएको छ। जडीबुटीको राजाले होइन, जडीबुटीको राजाले चाहिँ हरेक काम गर्छ भने हरेक प्रडक्टमा चाहिँ मिक्स गरेर राखिएको छ होइन। गानोडर्मालाई रेसी मसरुम पाउडरको रूपमा हामीले गल्फ कन्ट्री पाउँछौँ है। र अरू चाहिँ मलेसिया लगायत नेपाल इन्डियातिर चाहिँ आरजिएलको नामले चाहिँ चिनिन्छ है। अब हामीले बुझ्नु पर्यो, च्याउ लगाएपछि च्याउको प्रडक्सन भइसकेपछि होइन, यसमा चाहिँ यसलाई उत्पादन भएपछि यसको विभिन्न किसिमको प्रमाणित गरेर एउटा आइएसओ सिस्टम इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसनको एउटा माध्यमबाट एउटा संसारभरि जाने गर्छ है। यो चाहिँ हाम्रो गानोडर्मा डिक्सन कम्पनीलाई चाहिँ हरेक अन्तर्राष्ट्रिय स्तरबाट पनि मान्यता प्राप्त छ, जसमा होइन आइएसओ तपाईँको जिएमपी तपाईँको हामीले हाम्रो हजुरलाई जो गानोडर्मा तपाईँ र यसमा धेरैभन्दा धेरै भिटामिन तत्त्वहरू पनि पाइन्छ होइन। जुनसुकै लेभलको व्यक्ति भने यसलाई प्रयोग यो होइन कि भन्ने खाने है, धेरै व्यक्तिले यो केटाकेटीदेखि लिएर सम्म सबैले खान मिल्छ है डिक्सनको गानोडर्मा।
नमस्ते नमस्ते, गुड मर्निङ डिएक्सन। सरी पनि भन्न चाहन्छु, म यहाँ क्लकिङ छु, त्यही भएर भन्ने बित्तिकै अनम्युट गर्न पनि मिलेन।
सरको चाहिँ नेटमा समस्या आएको छ। गानोडर्माको बारेमा एकदमै राम्रो जानकारीहरू चाहिँ हामीमाझ गराइरहनु भएको थियो र हामीले रातो च्याउ भन्ने जति सबै खानु उपयुक्त छ कि अथवा ठिक छ कि अथवा चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको गानोडर्मा र अन्य रातो च्याउमा के फरक छ, यस्तै धेरै कुराहरू जानकारी गराइरहनु भएको छ र उपस्थित भइसक्नु भएको छ। Welcome sir, good morning DXN.
Sorry भन्न चाहन्छु, आज नेटले अलिकति साथ नदिएको जस्तो छ होइन, नेट चाहिँ गइरहेको छ। फेरि पनि म अब अगाडि चाँडै छुट्याउने कोसिस गर्छु होइन।
Okay sir.
एउटा ल्यापटपको प्राविधिक गडबडी भएको कारणले मोबाइलबाट गरेको छु सर होइन। सब किनभने हरेक एउटा प्लान्टहरूले होइन, हरेक एउटा बिरुवाहरूले के गर्छ भन्दाखेरि त्यसले अक्सिजन दिन्छ भने हामीबाट मानिसले चाहिँ अक्सिजन लिन्छ होइन, बिरुवाले अक्सिजन फ्याँक्छ, मानिसले अक्सिजन लिन्छ भने हामीले कार्बन डाइअक्साइड फ्याँक्छौँ भने बिरुवाले कार्बन डाइअक्साइड लिन्छ होइन। तर गानोडर्मामा के छ भन्दाखेरि यो रातो च्याउ गानोडर्माले के गर्छ, यसले चाहिँ अक्सिजन लिन्छ र अक्सिजन दिन्छ है। त्यस कारणले यो एकदम आफूले पनि अक्सिजन राख्छ र अरूलाई पनि अक्सिजन दिन्छ है। त्यस कारणले यसलाई जडीबुटीको राजा, एउटा सञ्जीवनी बुटी पनि भनेर भनिन्छ है। यसलाई निरन्तर हामीले खाइयो भने चाहिँ यसले एकदम धेरै राम्रो काम गर्छ है। यो कुरा चाहिँ हामीले एकदम बुझ्न जरुरी छ है। किनभने हरेक एउटा समस्याको समाधान गर्ने भएको हुनाले पनि यसलाई जुन कुरा असम्भव भएको कुरालाई चाहिँ सम्भव ल्याइदिन्छ होइन हाम्रो जुन गानोडर्माले। त्यस कारण पनि यसलाई सञ्जीवनी बुटी भनिन्छ। होल बडीको लागि होइन, होल बडीको लागि काम गर्ने भएको हुनाले कुनै यस्तो औषधि विज्ञान छैन नि अहिले, हो कि होइन? किनभने हामीसँग अहिले गानोडर्मा छ चाहिँ आज अहिले हामीले तपाईँको 10वटा 20वटा बिमारी भएको व्यक्ति छन् भने अलग अलग किसिमको दबाई खानुपर्ने बाध्यता छ कि छैन? अब हामी के गर्ने भन्ने गानोडर्मा खाने। गानोडर्मा खाँदाखेरि अलग अलग किन्ने पैसा पनि एकमुष्ट गर्दाखेरि त्यो गानोडर्मा मजाले आउँछ, सस्तो पनि पर्छ होइन। त्यस कारणले यसलाई चाहिँ सिस्टमबाट खाने चाहिँ कोसिस हामीले गर्नुपर्छ होइन। र हामीले चाहिँ यो गानोडर्मा हामीले खायो भने के हुन्छ भन्दाखेरि यसले हाम्रो शरीरमा सुरुमा के गर्छ, यसले स्क्यानिङ गर्ने काम गर्छ होइन। हाम्रो शरीरले अर्ग्यानिक जर्मानियम भन्ने तत्त्व हुन्छ हाम्रो शरीरमा जति पनि छ नि, त्यो गानोडर्माले यसलाई स्क्यानिङ गर्ने काम गर्छ है, एक्सरे जस्तै काम गर्छ है। जस्ता भित्र गएर एउटा हाम्रो ब्लडसँग जहाँ जहाँ तपाईँको अक्सिजन पुग्छ त्यहाँ त्यहाँ ब्लड पुग्छ, यसले अक्सिजन पुर्याउने काम गर्छ है। जहाँ अक्सिजन पुग्दैन त्यहाँ ब्लड पुग्दैन र त्यसपछि कोषहरू थाल्छ होइन र हाम्रो शरीर बिग्रिन्छ। कोषबाट टिस्यु, टिस्युबाट अङ्ग, अङ्गबाट सिस्टम, सिस्टमबाट ह्युमन बडी बिग्रिन्छ। त्यस कारणले यदि हामीले यो गानोडर्मालाई चाहिँ हामीले सेवन गरिराख्यो भने हाम्रो शरीरभित्र भएको हरेक कुराहरू यसले पत्ता लगाइदिन्छ। जुन तपाईँको सिटी स्क्यानदेखि लिएर तपाईँको एक्सरेदेखि लिएर कतिपय कुराहरू पत्ता लाग्दैन नि, त्यस्तो कुरालाई यसले पत्ता लगाउने काम गर्छ है। यसले पत्ता लगायो भने त्यो बिमारी भएको एउटा लक्षण देखाइदिन्छ हाम्रो गानोडर्मा भनेको त्यस्तो है। अर्को कुरा यसमा के छ, पोलिसेक्राइड छ है। गानोडर्मामा अर्को महत्त्वपूर्ण तत्त्व भनेको पोलिसेक्राइड भन्छ है। पोलिसेक्राइडले के काम गर्छ भन्दाखेरि जब हामीले खाइसकेपछि गानोडर्मा डेली खाँदै जाँदाखेरि होइन हाम्रो शरीरमा एउटा इम्युन सिस्टमलाई एकदम मजबुत बनाउने काम गर्छ भने यसले चाहिँ शरीरमा एउटा सफाइको काम गर्छ। हामीले भन्दाखेरि भित्र हाम्रो शरीरको कोषमा गएर, कोषमा गएर यसले करोडौँ अरबौँ कोषहरू छन् हाम्रो शरीरमा होइन, त्यो कोषमा गएर सफाइ गर्ने काम चाहिँ यो पोलिसेक्राइडले गर्छ है। यो गानोडर्माको यो पनि महत्त्वपूर्ण एउटा औषधि तत्त्व है। र भित्र भएको विकार वस्तुलाई त्यो बाहिर निकाल्ने काम गर्छ यसले होइन। तपाईँको जीवाणु भाइरसहरू त्यहाँ मरेको कोषहरूलाई पनि यसले बाहिर निकाल्ने काम गर्छ होइन। त्यस कारणले हामीले चाहिँ यो दोस्रो तत्त्व छ हाम्रो जुन महत्त्वपूर्ण एउटा औषधि तत्त्व छ होइन, गानोडर्माबाट पाइन्छ। हामीले यस कारणले शरीरलाई स्वस्थ बनाउने काम गर्छ भने त्यसको टक्सिनहरू हुन्छन् हाम्रो शरीरमा होइन, विभिन्न कारणले, खानपिनको कारणले, इन्भाइरोमेन्टलको कारणले टक्सिनहरू हुन्छ नि होइन, विषादीहरू, त्यो विषादीलाई पनि यसले बाहिर निकाल्ने काम गर्छ होइन। यसले शरीरबाट बाहिर कसरी निकाल्छ भन्दाखेरि कसैको दिशा पिसाबबाट निकाल्छ, कसैको कानेगुजीबाट निकाल्छ, कसैको मुख डकार खकारबाट निकाल्छ भने कसैको पसिना गनाउँछ नि, त्यो पसिनाको माध्यमबाट निक्लिन्छ भने कसैको दिशा पिसाबको माध्यमबाट पनि निक्लिन्छ होइन। कसैको दिशा फरक फरक किसिमको आउँछ होइन, कसैको पिसाब पनि फरक फरक कलरको आउने गर्छ, त्यस्तो माध्यमबाट पनि यसले बाहिर निकाल्ने काम गर्छ होइन। अर्को छ एडोनोसिन है। एडोनोसिन भनेको पनि एउटा गानोडर्माको एउटा महत्त्वपूर्ण तत्त्व हो होइन। यसले के काम गर्छ भन्दाखेरि हाम्रो मानव शरीरलाई सञ्चालन गर्ने काम गर्छ है। हाम्रो शरीर त सञ्चालन भइरहेको छ है, राम्रोसँग सञ्चालन भएको छ कि छैन, कुनै गडबडी छ कि, भित्र केही समस्या छ कि, कसैको होइन सिस्टममा कसैको अब अङ्ग दुख्ने हुन्छ, कसैको मुटु दुख्ने, कसैको लिभर समस्या होइन, कसैको किडनीको समस्या, कसैको ब्लड सम्बन्धी समस्या, कसैको एलर्जी, कसैको तपाईँको माइग्रेन सम्बन्धी विभिन्न किसिमका हड्डी हात खुट्टा दुख्ने त्यस्तो गर्न भनेको राम्रोसँग सञ्चालन के कुराको कमी छ त्यहाँ, त्यो भिटामिन त्यहाँ पुरा गर्ने काम पनि एडोनोसिनले गर्छ। डिएक्सन कम्पनीको गानोडर्माको एडोनोसिन भन्छ। यो पनि हाम्रो गानोडर्माको प्रमुख तत्त्व है। त्यसपछि अर्को तत्त्व भनेको टिटरपेनाइड भन्छ है। टिटरपेनाइड भन्ने बित्तिकै यसले के काम गर्छ भन्दाखेरि मानव शरीरको कोषको निर्माण गर्छ है।
नमस्ते नमस्ते, गुड मर्निङ डिएक्सन। फेरि पनि सरको नेटमा समस्या आएको छ। ओके, म फेरि अनम्युट रिक्वेस्ट गर्दैछु। Welcome sir, good morning DXN.
Okay sir, फेरि पनि धन्यवाद छ हजुरलाई। र म अहिले चाहिँ तपाईँको टिटरपोनाइडसम्म आएको थिएँ। डिएक्सन कम्पनीको गानोडर्माको प्रमुख एउटा औषधि तत्त्व यसमा पाइन्छ होइन। यो टिटरपेनाइडले के काम गर्छ भन्दाखेरि एउटा कोषको निर्माण गर्ने गर्छ है। मानव शरीरमा कोषहरू तपाईँको 3-3 महिनापछि कोषहरू एउटा नयाँ जन्मिने गर्छ, कसैको होइन, कसैको लामो समय लाग्छ, कसैको छिटो हुन्छ। कोषहरू मर्ने र नयाँ जन्मिने क्रम त्यत्तिकै बढिरहेको हुन्छ होइन। त्यस कारणले यो गानोडर्माको टिटरपोनाइडले के गर्छ भन्दाखेरि कोषको विकास गर्ने काम गर्छ है। कोषको विकास हुनु भनेको त्यसले चाहिँ बिस्तारै टिस्युबाट अङ्ग अङ्ग हुँदै शरीर सिस्टम हुँदै हाम्रो शरीरको विकास हुनु भनेर हामीले भन्ने बुझ्नुपर्छ है। र यो यसले चाहिँ कोषको निर्माण भनेको जुन भत्केको कोष, बिग्रेको कोषहरू होइन, या रक्त त्यसलाई चाहिँ निर्माण गर्ने काम चाहिँ बाट हामीले प्राप्त गर्न सक्छौँ है। र हरेक व्यक्तिको कोषहरू बिग्रेको कारणले नै हामी एउटा बिरामी हुन्छौँ, हामी दीर्घ रोगी हुन्छौँ होइन। विभिन्न किसिमको हामीलाई रोगले सताउँछ, विभिन्न किसिमको एउटा सिस्टमको एउटा समस्याले सताउँछ हामीलाई। त्यस कारणले यो तत्त्व पनि गानोडर्मामा पाइन्छ। हामीले राम्रो शरीरमा कोष निर्माण गरेर हाम्रो कोषलाई यसले चाहिँ मजबुत बनाएर यसले अगाडि लैजाने र हाम्रो ह्युमन बडीसम्म लैजाने एकदम मद्दत गर्छ होइन। यो टिटरपोनाइड भन्ने चाहिँ हाम्रो यो गानोडर्मामा पाइने औषधि तत्त्वले। अर्को छ तपाईँको गानोदरिक एसेन्स भन्छ यसले है। यो गानोदरिक एसेन्स भनेको के हो भन्दाखेरि यो यसले चाहिँ पुनर्निर्माण गर्ने काम गर्छ है। हाम्रो शरीरमा एकचोटि निर्माण भइसकेको हुन्छ, सबै कुराहरू गानोडर्माले निर्माण गरेको हुन्छ होइन, र त्यसलाई फेरि पनि पुनर्निर्माण गर्ने काम फेरि यो चाहिँ गानोदरिक एसेन्सले गर्ने काम गर्छ है। जसरी अब कुनै पनि व्यक्तिहरू एक्सिडेन्ट भएको छ, कुनै पनि एकचोटि एकदम ठुलो बिमारीबाट भर्खरै निको भएको छ भने त्यो खाइरहँदाखेरि के हुन्छ भन्दाखेरि त्यसले फेरि पुनर्निर्माण गर्छ, त्यसलाई फेरि सुरुवातदेखि यसले त्यसलाई रिपेयर गर्ने, हाम्रो कोषलाई टिस्युलाई अङ्गलाई रिपेयर गर्ने काम चाहिँ गानोदरिक एसेन्स भन्ने एउटा यो तत्त्वले पाइन्छ। यो भनेको हाम्रो डिएक्सन कम्पनीको गानोडर्मामा पाइने प्रमुख तत्त्वहरू होइन। यिनी सबै कुराहरू चाहिँ बाहेक हामीले अरू कुराहरू पनि त्यसमा भिटामिनहरू, मिनरल होइन, कार्बोहाइड्रेटदेखि त्यो लिएर तपाईँको त्यसमा विभिन्न किसिमका प्रोटिनहरू लगायत धेरै कुराहरू पनि हामीले यसबाट पाउन सक्छौँ गानोडर्माबाट। यसलाई हामीले खानाको रूपमा, फुड सप्लिमेन्टको रूपमा लिएका छौँ गानोडर्मालाई। गानोडर्मालाई दबाईको रूपमा भनिँदैन हामीले, किनभने यो दबाई होइन, आज खाए भोलि खाने हो ठिक हुने यो चाहिँ होइन है। यसले चाहिँ नियमित यसको काम गर्ने यसको आफ्नै तरिका छ, यसले आफ्नै समय र आफ्नै कार्यविधि छ यसको है। त्यस कारणले यसलाई चाहिँ हामी निरन्तर प्रयोग गर्ने मात्रै हामीले है, बाँकी चाहिँ गानोडर्माले सबै कुराहरू आफै गर्छ शरीरमा गएर है। त्यस कारणले यसलाई हामीले खानुपर्ने हुन्छ भने उहाँले गानोडर्मालाई चाहिँ खाँदाखेरि एउटा अलिकति डोज बढाएर खानुपर्ने हुन्छ होइन। जस्तो तपाईँको 1 वर्षदेखि लिएर तपाईँको 3 वर्ष 4 वर्षसम्म बच्चालाई अलिकति डोजको कम हुन्छ, त्यो तरिकाले खुवाउनु पर्ने हुन्छ भने तपाईँको 4 वर्षदेखि लिएर 12 वर्षसम्मको बच्चालाई चाहिँ अलिकति डोज अलिकति बढी बढाउनु पर्ने हुन्छ यसको खुराक डोजहरू भने 12 वर्षदेखि लिएर त्योभन्दा एबभ होइन 100 110 जति वर्षसम्मको वृद्धहरूलाई पनि डोज बढाउनु पर्ने हुन्छ होइन। कतिपयले चाहिँ यो डोज चाहिँ राम्रोसँग खान नसकेको र एउटा मसरुम पाउडरले 1 महिना पुऱ्याउनु पर्छ भन्ने एउटा कन्सेप्ट लिएको कारणले चाहिँ हाम्रो शरीरमा भएको समस्यालाई पनि राम्रोसँग ठिक हुन पाउँदैन र मसरुम पाउडरको एउटा जुन मेगा डोज हो, डोजलाई चाहिँ निरन्तर बढाइराख्यो भने हरेक कुराको समस्याको समाधान पनि यसले गर्ने गर्छ होइन। गल्फ कन्ट्रीमा यसलाई मसरुम पाउडरको रूप पाइन्छ होइन भने बाहिर कन्ट्रीमा यसलाई आरजी जेलको रूप पनि पाइन्छ। आरजी र जिजेल भनेर किन भनिन्छ भन्दाखेरि आरजी भनेको रेसी गानो होइन, जुन गानोडर्माको जुन हाम्रो उत्पादन जुन छ रातो च्याउ होइन, त्यसको माथि छाताको भागलाई चाहिँ आरजी भन्ने गरिन्छ, रेसी गानो है, च्याउको छाताको भागलाई। र अर्को गानोसेलियम जिएल भनेको च्याउको जराको भागलाई भनिन्छ है, यसलाई जिएल भनिन्छ है। र धेरैजसो बिरामीहरूको लागि र हामीले आरजी पनि जिएल दुइटै मिलाएर खिलाउने गर्छौँ होइन। तर एकदम कुनै कुनै यस्तो समस्या हुन्छ कि त्यस्तो व्यक्तिलाई कसैलाई आरजी मात्रै खिलाउनु पर्ने हुन्छ भने कसैलाई जिएल मात्रै बढी खिलाउनु पर्ने हुन्छ, कसैलाई आरजी मात्रै खिलाउँदा हुन्छ, कसैलाई जिएल मात्रै खिलाउँदा पनि हुन्छ होइन। तर हाम्रो गल्फ कन्ट्रीमा मसरुम पाउडर आउने भएको हुनाले हामीले यो दुइटै मिक्स भएको खानुपर्ने हुन्छ है। त्यस कारणले यो आरजी भनेको 90 दिनको परिपक्व च्याउलाई भन्ने गरिन्छ, गानोडर्मालाई भन्ने गरिन्छ, 90 दिनको परिपक्व छाताको भागलाई भन्ने गरिन्छ। भनेको जिएल भनेको तपाईँको 18 दिनको माइसेलियम है, च्याउको जराको भागलाई चाहिँ जिएल गानोसेलियम भन्ने गरिन्छ भन्ने कुराहरू आइरहेको छ भने डोज नै ठुलो आएर पनि गानोडर्मा खाने भन्नुहुन्छ होइन। त्यस्तो कुराहरू पनि धेरै आइरहेको छ। चाहिँ हामीले सबैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि डिएक्सनमा टाउको दुखेको अलग्गै, मुख दुखेको अलग्गै, हड्डी दुखेको, हात खुट्टा दुखेको अलग्गै, कुनै पनि यस्तो कुनै किसिमको हाम्रो दबाई पनि छैन। र हामीसँग चाहिँ गानोडर्मा जडीबुटीको राजा च्याउको धुलो छ। जुन गानोडर्माको सेवन गर्दाखेरि हरेक किसिमको समस्यालाई त्यसैले काम गर्छ है। प्रश्न हामीलाई गर्न जरुरी छैन कि मलाई यो बिरामी छ म के खाने भन्दा अरू मास्टर प्रडक्ट लगाएर अरू प्रडक्टलाई चाहिँ सहायक रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। मसरुम पाउडरको साथमा है कुनै व्यक्ति कमजोरी छ भने त्यसलाई चाहिँ स्पाइरुलिना दिन सकिन्छ, कसैलाई मोरिन्जी दिन सकिन्छ, कसैलाई कोडिपाइन, कसैलाई माइक्रोबेजी, कसैलाई माइक्रोभिटा सहायक रूपमा चाहिँ हामीले दिन सकिन्छ है। यसरी चाहिँ हामीले हरेक व्यक्तिलाई चाहिँ हामीले आफूले राम्रोसँग यसलाई गानोडर्माको प्रयोग गर्ने तरिका जान्न सिक्नुपर्छ। यसलाई चाहिँ खाने तरिकाको बारे पनि थेरापेटिक सिस्टम भन्छ है। जुन हस्पिटलमा चाहिँ दबाई प्रयोग गराउने पद्धतिलाई त्यहाँ जस्तै हाम्रो गानोडर्मा पनि गानोडर्मालाई प्रयोग गराउने विधिलाई थेरापेटिक सिस्टम भन्छ है। हामीले जुन थेरापेटिक सिस्टमबाट हामीले को बारेमा बुझ्न एकदम जरुरी छ होइन। त्यसको बारेमा हामीले बुझेन भने हामीलाई गाह्रो हुन्छ र हाम्रो टिमहरूलाई पनि विश्वास आउँदैन। त्यस कारणले गानोडर्माको बारेमा हामीले के हुनुपर्छ भन्दाखेरि मैले जस्तो तपाईँलाई कुनै गानोडर्माको बारेमा जानकारी दिँदैछु भने अर्को एउटा तेस्रो व्यक्ति पनि त्यहाँ हुन्छ, अर्को चौथो व्यक्ति पनि हुन्छ होइन। उहाँहरूलाई विश्वास होस् कि कसरी विश्वास दिलाउने त होइन। तपाईँ र म त डिएक्सनकै व्यक्ति हो नि त, उहाँ पनि डिएक्सन, मैले यो राम्रो हो भन्दा उहाँले हँ भन्नुहुन्छ, उहाँले यो ठिक हो भन्दा मैले पनि हँ भन्छु, तर नयाँ व्यक्तिले त बुझ्दैन नि होइन। त्यस कारणले उनीहरूलाई क्लियरिफाई गर्नको लागि, उनीहरूलाई कन्भिन्स गर्नको लागि पनि काम गर्छ होइन भन्ने कुरा चाहिँ हामीले उनीहरूलाई पनि बुझाउन हामीले जरुरी छ। नदिएको कारणले चाहिँ म अलिकति लम्ब्याउन चाहिनँ मैले होइन। र अझै धेरै कुराहरू पनि यसमा छन्, तर मैले आगामी दिनमा पनि यो कुराहरूलाई म प्रडक्ट कुराहरू मैले लिएर आउनेछु होइन। मैले के कस्तो तपाईँहरूलाई मैले पाएको जुन अनुभव सेयर गरेको छु होइन मौखिक रूपमा, र मैले स्लाइड मार्फत देखाउन पाइनँ होइन, यसको लागि सरी पनि भन्न कमेन्ट बक्समा राम्रै पनि नलेख्नु होला है। र धन्यवाद छ हजुरलाई, ग्रेट लिडर सरले मलाई समय दिनुभयो, अमूल्य समय। र फेरि पनि म आगामी बुधबार दिनमा फेरि उपस्थित हुने बाचाको साथ म तपाईँहरू सामुबाट म बिदा हुन चाहन्छु। कुनै गल्ती कमजोरी छ वा त्रुटि छ भने औँलाइदिनु होला, त्यसलाई फेरि सुधार्ने अवसर मैले पाउनेछु। यहाँ ग्रेट सरहरू पनि हुनुहुन्छ, मिस म्याडम पनि हुनुहुन्छ होइन, र नयाँ पनि हुनुहुन्छ, सबैजनाले सुनेर साथ दिनुभयो। Thank you, good morning DXN,